फेरि हिजो कि कहिले हाम्रो कुलमानजी आउनुभयो, प्राइभेट गाडीमा आउनुभयो कि केमा पो आउनुभयो? सरकारी गाडीमा आउनुभयो। खोइ त उहाँको बारेमा चाहिँ लेखेको लेख्नु पर्यो नि त। हेलिकप्टरमा कुदिनुहुन्छ त उहाँ, होइन? उहाँहरू मन्त्रीहरू। अनि मन्त्री चाहिँ पार्टीको काम लिएर हेलिकप्टरमा गाडी के अरे सरकारी गाडीमा आउँदा हुने, अनि मेयरले चाहिँ बिचरा होइन, बिचरै भन्नुपर्छ होला होइन, एकचोटि तररा गएको है त्यो है, तररा गएको ए दुरुपयोग गऱ्यो भने यत्रो हाइलाइट। त्यसो नगर्नु न, त्यसो नगर्नु क्या।
कारमा कुलमान दाईलाई पो ए आफ्नो काम गर्नु, आफ्नो आफ्नो हिँड्नु नि यार। त्यही एमाले काङ्ग्रेसको चाहिँ विरोध गर्नु नि। भोलि यो मान्छेले कमसेकम त्यही सिट बोकेर जान्छ त्यही एमाले काङ्ग्रेससँग देश बनाउनु। मैले देखिसकेँ, अब मैले देखिसक्यो। भोलि अलिकति 5-7 सिट ल्याओस्, थपक्क त्यो सिट लगेर एमालेमा मिसिने हो कि कङ्ग्रेसमा मिलिने हो, होइन?
मुद्दाहरू मुद्दाहरू नि
त्यो एमालेसँग मिसिने हो कि कङ्ग्रेससँग मिसिने हो, मिसिएर यिनीहरू जान्छ त्यहाँबाट एउटा मन्त्री खान। मैले देखिसकेको औकात, मैले देखिसकेको, थाहा पाइसकेँ मैले। अब तिमीहरूले हुँदैन होइन, एउटा निट एन्ड क्लिन एउटा देशको लागि अहिले भर्खर 6 महिनामा धेरै काम गर्ने एउटा बिचरा कुलमान घिसिङलाई चाहिँ एमसिसीको दलाल रे, एमसिसीको दलाल रे।
उदाहरण
एमसिसी खाने को को छ प्रमाण प्रुफ सहित ल्याएर मुद्दा हाल अदालतमा लगेर हालिहाल कुलमान घिसिङलाई। सक्छ कि सक्दैन? कुलमान घिसिङलाई लगेर खाँदा सक्छ? बिना काम यार कुलमान होइन, आफआफ्नो दुनो सोझ्याउनु आफआफ्नो खानु भने कस्तो चाहिँ मान्छेहरू हो भने के देखिस् होइन एमसिसी दलाल नै। तेरा बाहरूलाई भोलि कहाँ कहाँ लगेर कसरी हाल्छ नि त्यो बेलामा थाहा पाउँछस्। अहिले चुपो लाएर बस के, अजयको टाङमुनि छिर्न आउँछस्, बोलिदिनुहोस् न हजुर बोलिदिनुहोस् भनेर होइन।
नयाँ नयाँ मिल्नु सक्दैन,
जो जो नयाँ नयाँ मिल्नु सक्दैन लाजा मर्दो, अझ भोलि पर्सि मेरै टाङमुनि छिर्न आउँछस् तिमीहरू होइन। तेरो बाउले संसार ठगेर खाँदाखेरि कहीँ हेर्न सक्दैन अहिलेसम्म है। दुनियाँले त्यत्रो चाहिँ नेपाललाई बेचेर खाइसकेको छैन। एउटा सोझो सिधा मान्छेलाई लगेर हालिदिएछ, त्यसैको पछि दौडिरहेका छ नालायकहरू।
नयाँ नयाँ मिल्नु
नालायकहरू होइन तिमीहरू, तिमीहरू त नालायक हो, नालायक। तिमीहरूलाई त छ नि हरियो घाँस पनि हुँदैन, पराल ल्याएर खुवाउनुपर्छ, पराल, सुकेको पराल क्या। तिमीहरू त मान्छेको नाममा कलङ्क, तिमीहरू जस्तै मान्छे बिग्रेको के यार। नयाँ नयाँ मान्छे पनि मिल्नु नसक्नेमा यिनीहरूलाई चाहिँ के पऱ्यो समस्या यार। यिनीहरूको त घोर दुश्मन भनेको त कुलमान घिसिङ पो रहेछ, यिनीहरूको दुश्मन त रवि लामिछाने पो रहेछ।
बानी
जीवनमा रवि लामिछाने, अनि जीवनमा रवि लामिछानेले पो यो देश सघाएको जस्तो रहेछ है। अनि यता कुलमानले धेरैचोटि प्रधानमन्त्री भएर देश सघाएको जस्तो रहेछ। अनि यस्ताले के बनाउँछ भने देश? नयाँ नयाँमा प्रब्लम हुने भने कस्तो व्यक्तिगत रिसिपी हो यिनीहरूको, के चोर्द्या हो यिनीहरूको। थत्, अचम्म लागेको मलाई यार। यहाँ आएर दही चिउरे रे, यहाँ आएर कोरे, लाज हुँदैन? को दही चिउरे? कसलाई काम गर्नु पठाएको जनताले? अनि को पार्टी विस्तार गरेर हिँडिराखेको छ ल भन त? देशको तलब खाइसकेपछि, राज्यको कर खाइसकेपछि काम गर्नु पर्दैन? काम गर्नु पर्दैन खुइ खुइती? भोलि त हाम्रो त्यो करमा त हाम्रो पैसा परेको छ, हाम्रो पसिना परेको छ, हाम्रो रगत परेको छ, कि जे मन लाग्यो त्यही गर्दै हिँड्ने?
पत्न हो
हामीले छोडिदिएको हो, नयाँ नयाँ हो, हामीले के गर्नु पर्दैन। अनि हामी चाहिँ छोडिदिने, ऊ चाहिँ हामीलाई डस्दै हिँड्ने। के भनेर पठाएको उहाँलाई? आफू मेयर पदमा छ यार, अर्काको कुरा गर्छ। हेप्ने पनि सीमा हुन्छ नि यार एउटा यार, हेप्ने पनि एउटा सीमा हुन्छ नि यार। एमसिसीको दलालले के रे के रे बाट देश बन्नुपर्ने गर्नुपर्ने पख न।
एमसिसी मफिया भनेको छ नि।
तिमीहरूको मैले मेरो टाइम आओस् न, मेरो टाइम आएपछि तिमीहरूलाई मैले मिडियाबाटै पुर्याउँछु कि तिमीहरूले। हामीले बोलेको पनि लाखौँ मान्छेले सुन्छ, मलाई चाहिँ घाटा हुँदैन, घाटा तिमीहरूलाई नै होला। हामीलाई के को घाटा? हामीले तिमीहरू जस्तो पार्टी खोलेको छैन, तिमीहरू जस्तो पार्टीको मन्त्री प्रधानमन्त्री बन्छु भनेर हिँडेको छैन। बन्ने मान्छेलाई चाहिँ घाटा होला नि, हामीलाई जिस्काउँदाखेरि त के को टाउको दुखे।
श्रम संस्कृति पार्टीको घोषणापत्र जारी भएको छ र घोषणापत्रमा उहाँले धेरै कुराहरू व्यक्त गर्नुभएको छ। देशको अर्थतन्त्र, विकास, राजनीतिक संरचना, आर्थिक संरचना, विद्यार्थीदेखि लिएर विभिन्न वर्गहरूलाई कसरी व्यवस्थित, सम्पूर्ण कुराहरू राख्नु भएको छ। विवादास्पद कुरा पनि छन्, राम्रा कुरा पनि छन्, महत्त्वाकांक्षी कुरा पनि छन्, केही सङ्कीर्ण कुराहरू पनि छन्। सबै छ, जे छ उहाँलाई बुझ्नको लागि यो सबै सुनौँ। उहाँले अब मुख्य आफ्नो राजनीतिक वादमा हर्कवाद भनेर ल्याउनु भएको छ र श्रम संस्कृतिलाई मुख्य आफ्नो सिद्धान्त बनाउनु भएको छ हैन। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था उहाँले गर्नुभएको छ। त्यतापट्टि उहाँको ध्यान आयो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि भन्दैछन् कतिपय दलहरूले हैन, उहाँले चाहिँ सोझै राष्ट्रपति नै निर्वाचित हुनुपर्ने अमेरिकाको जस्तो बताउनु भयो। उहाँको श्रम संस्कृति पार्टी त निर्वाचन आयोगमा दर्ता पनि भइसकेको छ र अहिले उहाँले पूर्वाञ्चलका विभिन्न ठाउँहरूमा कार्यक्रमहरू पनि गर्दै हुनुहुन्छ, धेरै मान्छेको सहभागितासहित कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो पनि हामी देख्दै आइरहेछौँ है। उहाँले घोषणापत्रमा पुराना राजनीतिक दलहरूको विकल्पमा श्रम र उत्पादनलाई केन्द्रमा राख्दै नयाँ राजनीतिक संस्कारको सुरुवात गर्ने भन्नुभएको छ। यसका लागि चाहिँ शासकीय स्वरूप, शिक्षा, राष्ट्रियता र अर्थतन्त्रमा आमूल परिवर्तनको प्रतिबद्धता भन्नुभएको छ। उहाँले राष्ट्रियताको सवालमा नागरिकतामा एकदम कडाइ गर्ने र सिमानामै सेना लगेर राख्नुपर्ने भन्ने कुरा गर्नुभएको छ। अनि विद्यार्थीहरूलाई अनिवार्य चाहिँ यो सैनिक तालिम गर्नुपर्ने भनेर भन्नुभएको छ। राष्ट्रपति र उपराष्ट्रपतिमा दुईजना फरक फरक लिङ्ग र जातिको हुनुपर्ने भन्नुभएको छ उहाँले। जस्तो कि बाहुन राष्ट्रपति भयो भने जनजातिबाट उपराष्ट्रपति हुनुपर्यो, अथवा जनजाति राष्ट्रपति भयो भने बाहुन छेत्री या दलित वर्ग कहाँ के हुन्छ हैन, त्यो उपराष्ट्रपति हुनु पर्यो। यसरी चाहिँ कम्बिनेसन। अथवा लिङ्गमा पनि महिला राष्ट्रपति भए पुरुष उपराष्ट्रपति हुनु पर्यो, पुरुष राष्ट्रपति भयो भने महिला उपराष्ट्रपति। उहाँ भन्नुहुन्छ प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति प्रगति गर्न सक्छ। त्यसले गर्दा त्यो अवस्था प्राप्त गर्न अनिवार्य रूपले श्रम र श्रमदान गर्नुपर्ने, अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तरताको अभ्यासले मात्रै अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, निराशा, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भनेर चाहिँ उहाँले आफ्नो मूल मर्मलाई अगाडि बढाउनु भएको छ। साथीहरू, म फेरि पनि भन्दैछु, आज हर्क साम्पाङजीलाई दोहोऱ्याएर तेह्र्याएर सुनिदिनुहोस्, उहाँको मर्म तपाईँहरूलाई थाहा हुन्छ। सांसद भएको मान्छेले चाहिँ मन्त्री बन्न नपाउने र विज्ञहरूलाई मन्त्रीमा राख्नुपर्ने भन्ने उहाँको भनाइ छ। कतिपय यी कुराहरू अन्य अन्य दलसँग पनि मिल्दाजुल्दा छन् है, कतिपय कुराहरू चाहिँ। अनि राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुने र एउटा व्यक्ति दुई पटकभन्दा बढी हुन नहुने भन्नुभएको छ। अमेरिकाको जस्तै उहाँले धेरै कुराहरू यताको पनि फलो गर्नुभएको छ, अमेरिकाको पनि होइन। केन्द्रमा दुईटा सदन हुनुपर्ने र स्थानीयहरूमा एउटा मात्र सदन एक लेभल भए हुन्छ, प्रदेशको व्यवस्था कायम राख्ने भन्नुभएको छ उहाँले। विद्यार्थीहरूलाई स्कुलमा 3 दिन मात्र सैद्धान्तिक शिक्षा एजुकेसन पढाउनु पर्ने र अरू दिन चाहिँ सिप सिकाउनु पर्ने 2 दिन भन्नुभएको। स्वावलम्बी हुनको लागि 12 कक्षासम्ममा खाना पकाउने, लुगा सिउने, लाउने, आफ्नो घर सरसफाइदेखि लिएर अन्य उत्पादनमूलक कुरालाई ठिक्क तयार गर्नको लागि पुरै तालिम हुनुपर्ने विद्यार्थीहरूलाई भन्नु। उहाँले संसारभरिका नेसनल इन्टरनेसनल एनजिओहरू सबैलाई खारेज गरिदिने भन्नुभएको छ। त्यसले चाहिँ राष्ट्रियतालाई सङ्कट, नेपालभित्रको जात जाति धर्म संस्कृतिमा विखलन ल्याउँछ भन्नुहुन्छ। अनि धनी वर्गलाई ज्यादा कर लगाएर त्यसबाट आएको पैसा चाहिँ गरिबहरूलाई बाँड्नुपर्ने, गरिबलाई कमभन्दा कम ट्याक्स लगाउनु पर्ने भन्नु। एक घरमा एउटा रोजगारी र एउटा गाविसमा एउटा उद्योग चाहिँ हुनैपर्छ। कुनै कर्मचारीले गल्ती गरेमा सरुवा गर्ने, नेताको संरक्षण गर्ने त्यो होइन कि सोझै खारेज गरिदिएर जबबाट बाहिर निकाल्ने। जेनजीका आवाजहरू सुन्नको लागि सरकारले एउटा छुट्टै आयोग बनाउनु पर्यो, अहिले भद्रगोल भयो भन्ने कुरा छ। धर्मनिरपेक्षता कायम हुनुपर्ने, तर कसैले कर कापले धर्म परिवर्तन गराउन खोजेको छ भने सख्त कारवाही हुनुपर्ने भन्नुहुन्छ। यदि कुनै सांसद मन्त्री बनिहाल्यो भने उसको सांसद पद स्वत खारेज हुने भन्नुहुन्छ उहाँ। अनि निर्वाचन प्रणालीमा चाहिँ उहाँको अझै फरक धारणा छ। सम्पूर्ण निर्वाचन प्रक्रिया चाहिँ समानुपातिक रूपमा बनाइने, समानुपातिक ढाँचाको हुने र जनसङ्ख्याको आधारमा संसदमा प्रतिनिधित्व सुनिश्चित गरिने भन्नुभएको छ। नागरिकताको सवालमा चाहिँ नेपालको कोही मान्छेसँग कसैले विवाह गरेर आयो भनेदेखि निरन्तर 5 वर्ष नेपालमा बसोबास गरेको र विदेशीको नागरिकता त्यागेको प्रमाण पेश गरेपछि मात्रै नेपालमा नागरिकता पाउने व्यवस्था भनेको छ। जस्तो तराईतिर कुनै बुहारी दुलैहरू बिहा गरेर ल्यायो, ल्याउने बित्तिकै भोलिपल्ट नागरिकता पाउने अहिले व्यवस्था गरिएको छ नेपालमा। त्यसको अपोजिसनमा उहाँ खडा हुनुभएको छ। जसरी उहाँले चाहिँ सिमानामा आर्मी राखेर नेपालको सुरक्षा गर्ने भन्नुभएको छ।
अब मोटामोटी रूपमा यस्तै यस्तै कुराहरू छन् होइन। कतिपय कुरा अरू अरू पार्टीले पनि उठाएकै कुराहरूलाई त्यहाँ मिक्समाक्स पनि गरिएको छ, किनकि नेपाल बनाउने हो, नेपाल बनाउन त्यसरी ठिक छ भन्ने लाग्छ भने धेरैका एजेन्डा म्याच पनि हुन सक्छ। ती एजेन्डाहरूको कारणले भोलि समान रूपमा अन्य दलसँग पनि सहकार्य गर्दै उहाँ जान सक्ने सम्भावना पनि हुन्छ। अब मानिसहरूले अहिले विज्ञहरूले अलिकति कम्प्लेन गर्न खोजेको कुरा चाहिँ के देखिन्छ भने हर्कवाद भन्नु चाहिँ उहाँको व्यक्तिगत हाबी जस्तो गराउन खोजेको देखियो। यसरी व्यक्तिवादतिर चाहिँ अहिले गइहाल्नु हुँदैन। व्यक्ति पूजामा उही पुरानै नेता जस्तो गरेर जाने भयो नि त, फेरि हर्क बाहेक अर्को त केही नहुने भयो नि त त्यहाँनिर। त्यसले गर्दा यो वाद यसरी भन्नु हुँदैन भन्ने कुरा।